आयोगले पुनः जेनजी आन्दोलनका बेला कैदी बन्दीलाई कारागार बाहिर पठाउन उस्काएको विषयमा अनुसन्धान गर्न सिफारिस गरेको छ। नखु कारागारमा रहेका रवि लामिछाने जेनजी आन्दोलनका बखत गैरकानुनी ढंगले जेलबाट निस्किएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निस्किसकेका छन्।
यही घटनालाई लिएर रविले कारागार ऐन 2079 को बरखिलाफ हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको उनीमाथि आरोप छ। प्रतिवेदनमा भनिएको छ, ठूलो संख्यामा कैदी बन्दीहरू गैरकानुनी तवरले बाहिर निस्की पुनः समाजमा पुग्दा ती कैदी बन्दीहरूका कारण पीडित भएका नागरिकहरू असुरक्षित हुने अवस्था समेत सिर्जना भएको थियो। यस्तो कार्यबाट नागरिकको संविधान पद्धत अपराध पीडितको हक हनन हुनुका साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। यस्तै रवि लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारवाही गर्न सिफारिस गरिएको छ। रविमाथि प्रतिवेदनले औँलाएका मुख्य 10 बुँदा के के? भिडको नेतृत्व र घेराबन्दी। रवि लामिछाने थुनामा रहेको नखु कारागारलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन सांसदहरू मनिष झा र हरि ढकाल सहितको भिडले घेरा हाली दबाव सिर्जना गरेको। विवादास्पद निकास। सुरक्षाको कारण देखाउँदै रवि लामिछाने कारागारबाट बाहिरिएपछि मात्रै सो कारागारका अन्य बन्दीहरूले पनि कारागार तोडेर बाहिर निस्केको तथ्य स्थापित भएको। नकारात्मक भाष्यको निर्माण। रवि लामिछाने कारागारबाट निस्केपछि उनी निस्कन हुने, हामी किन नहुने भन्ने भाष्य निर्माण भई देशभरका कारागार र बाल सुधार केन्द्रहरू तोड्ने श्रृङ्खला सुरु भएको। सुरक्षाकर्मीमाथि आक्रमण। सोही अराजक स्थितिको फाइदा उठाउँदै सुरक्षा फौजमाथि साङ्गठिक आक्रमण हुँदा 3 जना प्रहरीको मृत्यु र करिब 250 जना घाइते भएको मिसिलले देखाएको। बालबन्दी र कैदीको मृत्यु। कारागारबाट भाग्ने प्रयास गर्दा सुरक्षाकर्मीको गोली लागि बाल सुधार गृह 9 बस्ती बाँके, रामेछाप र सिन्धुली कारागारमा गरी जम्मा 10 जनाको मृत्यु हुन पुगेको। बाजिएको बयान। कारागार प्रशासक जेलरले डर, त्रास र धम्कीका कारण दबावमा सही छाप गरेको बताएका छन्। तर रवि लामिछानेले जेलरले नै सुरक्षाका कारण देखाई पत्र दिएर छाडेको भने एक आपसमा बाझिने बयान दिएको। ठूलो संख्यामा बन्दी फरार। यो घटना पश्चात देशैभरका 13,585 कैदीबन्दी र 974 जना बाल विजयकर्ताहरूलाई गैरकानुनी रूपमा कारागारबाट भाग्न सफल भएको। सामाजिक सुरक्षा र पुनः अपराध। कारागारबाट भागेका व्यक्तिहरू पुनः समाजमा पुग्दा अपराध पीडितहरू असुरक्षित भएको र भागेका बन्दीहरूले पुनः नयाँ अपराधहरू समेत गरेको सञ्चार माध्यमबाट पुष्टि भएको। कानुनी र संवैधानिक हकको हनन। यस प्रकरणले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 21 अपराध पीडितको हकको गम्भीर उल्लङ्घन गरेको पाइएको। मानवाधिकार उल्लङ्घनमा जिम्मेवार। प्रतिवेदनले कारागार ऐन 2079 को बरखिलाफ हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको र आम नागरिकको मानवाधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र जेलर सत्यराज जोशीको संलग्नता रहेको निष्कर्ष। रासोपा सभापति रवि लामिछाने राजनीतिमा आउनु अघिदेखि नै कुनै न कुनै विवादमा मुछिँदै आएका छन्। रवि लामो समयदेखि सहकारी ठगी प्रकरणमा मुछिएका छन् भने उनलाई केपी ओली नेतृत्वको अघिल्लो सरकारको पालामा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा समेत लागेको थियो। तर यो मुद्दालाई यही जेठ 8 गते मात्रै कास्की जिल्ला अदालतले परिमार्जन गर्न आदेश दिएपछि रविले सो दुई मुद्दाबाट छुटकारा पाएका थिए। तर यसको एक